दिल्लीबाट कसरी केमा आउनुभयो यहाँसम्म?
म पैदलै पैदल,
दिल्लीबाट पैदल आउनुभयो?
पैदलै पैदल, म गाडीमा चढ्ने पैसा भएछ पैदलै पैदल।
तपाईँ घरबाट 36 दिन भयो घरबाट निस्केको थाहा छैन।
36 दिन भयो, कति भयो?
36 दिन भइसकेको छ।
दिल्लीमा छल भयो क्या, दिल्लीमा छल भइगयो।
दिल्लीमा छलभइको।
अब जाने कहाँ?
हजुर,
भोलि त पुसमा माघमा लाग्यो भनेर।
पुसको 22, पुसको 22 भयो। तुलसीपुरबाट कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो बुवा? हेर्नुहोस् त झोला पनि तपाईँको यो अहिले बनाउनु भएको झोला हो?
अनि यो त त्यही त्यो बालले आऊ।
ए हेर्नुहोस् त यो झोला, उहाँको चाहिँ झोला हराएर फेरि यो बोरामा चाहिँ कपडा हालेर यसरी चाहिँ पैदल महाराष्ट्रमा हिँड्यो। हजुर त अग्रज मान्छे, हामीभन्दा धेरै अग्रज मान्छे, उमेरले पनि 81 कटिसक्नु भएको मान्छे, यो जाडोको समयमा अब कहीँ केही भइहाल्यो कि भनेर हजुरको घरमा श्रीमती, बुहारी, नाति नातिना सबै चिन्तामा हुनुहुन्थ्यो।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
दर्शकवृन्द नमस्कार। आज के खुसीको कुरा छ, हामीले 81 वर्षीय वृद्ध बुवालाई फेला पारेका छौँ। हामी गोवाबाट हिजो 6 बजे साँझको बस चढेका थियौँ र आज 7 बजे हामी सिधै बुवा हुने ठाउँमा आएका छौँ। एकजना नेपाली दाजुले उहाँलाई चाहिँ भेटाएर राख्नुभएको थियो र उहाँ बस्ने ठाउँमै हामी अहिले आएर यो भिडियो बनाउँदैछौँ। बुवा दाङको तुलसीपुरदेखि अहिले यहाँ महाराष्ट्रको सोलापुर बार्सी भन्ने स्थानसम्म कसरी आइपुग्नुभयो अथवा किन आउनुभयो, 81 वर्षको उमेरमा त्यो हिम्मत पैदल हिँडेर आए भन्ने कुराहरू पनि आएका छन्। हामी बुवासँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बुवा नमस्कार।
नमस्कार बाबु।
तपाईँ घरबाट 36 दिन भयो घरबाट निस्केको थाहा छैन।
36 दिन भयो, कति भयो?
36 दिन भइसकेको छ।
मुङ्सिरबाट हो, मुङ्सिर र पुस पुरै भइगयो।
हजुर,
माघको कतिको हो?
माघ लागेको छैन बुवा, आज पुसको 22,
पुसमा माघमा लाग्यो भनेर।
पुसको 22 भयो। तुलसीपुरबाट कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो बुवा? हजुर
तुलसीपुरबाट नेपालगञ्ज आएर टिकट कटाइयो है, गोवा पन्जीको टिकट कटाइयो।
हजुर, पन्जीको के हो, बसको टिकट काट्नु भएको थियो?
बसको टिकट काटेर यहाँसम्म आइपुग्यो है, यहाँ आइयो।
हजुर हजुर
अब होटलमा खाएपछि होटलमा बस्यौँ। त्यहाँदेखि तिनीहरू साथीहरू अन्त अन्तका साथीहरू बस्यो, हाम्रो नेपाली साथी त्यहाँ आयौँ। त्यहाँ आएपछि तिनीहरू कुन गाडीमा मैले अघि नै कुरा गरेँ, त्यो कुरा नगरौँ, तिनीहरू कुरा गर्ने कुरा होइन।
हजुर,
त्यही खन्डमा तिनीहरू गाडीमा चढेको छन्, अर्को ठाउँ अर्को गाडीमा गइया मलाई सोरीबाल ल्याए।
तपाईँको साथीहरू पनि थिए?
थिए नेपाली, तिनले मलाई गोवा आउने छन् त पक्कै छन्, के कारणले छोड्यो है।
उनीहरू पनि गोवा आउने भनेर सरेका यहीँ छन्। हो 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 हो, तपाईँलाई बिचबाट छोडिदिए, लैगेछन्।
मेरो झोला पनि लैगेछन्, झोला चोरी ल्याएन, त्यो गाडीमा बसाएर ल्यायो, म त्यो गाडीमा झोला समेत बसाएर ल्यायो। तिनीहरू अर्को गाडीमा गए, त्यो गाडी त त्यो जाँदा छैन, अल्पर त परियो परेन, अल्पर त परियो अरे, पैसा पनि छैन, झोलै छैन, सक्यो काम।
छैन, परियो छैन।
अनि झुटा कुरा गर्नुहुन्न, झोलामा पैसा थिएनन्, पैसा गोजैमा थिए है, धेरै पनि थिएन, 2000 रुपियाँ बचिया थिए
नेपाली कि भारु?
नेपाली।
नेपाली 2000।
पछि अब गर्ने क्या, अब जानु पऱ्यो, घुम्नु पऱ्यो महाराष्ट्रभित्र त्यो होटलमा।
हजुर,
होटलमा गएपछि त्यहीँ बसियो,
त्यही बसियो,
त्यही होटलमा गयो बस्यो, राम्रै गऱ्यो, बले भन्नु भएन, खानापिना बस्न उठ्न हामीलाई धेरै दुःख दिएन।
दिएन।
अनि कपाल कस्तो आएन, आले आले आयो त्यो।
यो झोला ल्याउनुहोस् त, झोला पनि तपाईँको यो अहिले बनाउनु भएको झोला हो?
अनि यो त त्यही त्यो बालले आऊ।
ए हेर्नुहोस् त यो झोला, उहाँको चाहिँ झोला हराएर फेरि यो बोरामा चाहिँ कपडा हालेर यसरी चाहिँ पैदल महाराष्ट्रमा हिँडे भन्नुभएको छ, कुरा गर्दै हुनुहुन्छ, हामी कुरा सुन्दै जानेछौँ। अनि बुवा, त्यो होटलमा यो ब्याग पनि उहाँहरूले बनाइदिनु भयो अथवा कपडा किनिदिनु भयो?
महाराष्ट्र सबै किनिदिए। मेरो अहिलेसम्म खोल्नुहुन्न, मेरो
हजुर, यो कपडा तपाईँको ब्यागमा भएको, तपाईँको नेपालबाट ल्याएको कपडा त त्यही ब्यागमा छुट्यो।
ब्यागमा छुटेन, छुटे नछुटे हुन छुट्यो कि
अनि पछि यहाँ आइसकेपछि होटलको मालिकले तपाईँलाई किनिदिनु भयो।
त्यो
नेपाली हुनुहुन्थ्यो कि कताको?
नै नेपाली होइन हुन्छ यहीँकै हो।
यहीँको हुनुहुन्थ्यो?
किनिदियो कपडा कत्तिकै ल्यायो, यो कपडा त्यहाँ किन ल्याएको भन्ने माने।
हजुर हजुर।
अहिले छोराहरूले फेरि भनेर फेरि
कस्तो राम्रोसँग बाँध्नु भएको रहेछ बुवा, लिनुहोस्। यो कपडाहरू त धेरै रहेछ तपाईँको त। ए, कपडाहरू पनि धेरै रहेछ उहाँको। ठिक छ, कपडाहरू यहीँ छ। अब तपाईँ चाहिँ तुलसीपुरबाट गोवा आउने भनेर गाडी चढ्नुभयो, नेपालगञ्ज आएर टिकट लिनुभयो, दिल्ली त बसमै आउनुभयो,
दिल्ली आइपुग्यो। आइया हो यहाँ आएको, फेरि त्यो दिल्लीमा छल भयो क्या, दिल्लीमा छल भइगयो।
दिल्लीमा छलभइको?
अब जाने कहाँ भोलि त्यो तिनीहरूले गाडी पनि लिँदै झोला पनि लिँदै पछि महाराष्ट्रको गएँ।
हजुर, दिल्ली
त्यो त फेरि त भएन, फेरि भएन, झरेर लेकबाट झरेर महाराष्ट्र पसेपछि त्यही होटलमा पुगेँ।
होटल नेपालीकै थियो या इन्डियन यहीँको मान्छेको होटल?
खाना भने मैले यहीँकै भोकोभरि केही रहेन, जहाँ पनि भोको रहेन, जहाँ पनि खाना दिएकै छन्।
हजुर।
सत्य कुरा गर्नुपर्छ।
तपाईँ दिल्लीसम्म त बसमा आउनुभयो रुपैडियाबाट, र दिल्लीबाट तपाईँ ट्रेनमा चढेर आउनुभयो कि त्यहाँबाट पैदल आउनुभयो कि बसमा आउनुभयो?
त्यहाँबाट त फिर्ता भयो, फेरि त गयो भने फाटेपत्तामा फाट्ने भयो गरे, हिँसम्म पाइयो र ठाउँ त सकियो, पैसा पनि सकियो।
सकियो। दिल्लीबाट कसरी केमा आउनुभयो यहाँसम्म?
म पैदलै पैदल
दिल्लीबाट पैदल आउनुभयो?
पैदलै पैदल म गाडीमा चढ्ने पैसा भएर चढ्ने, पैदलै पैदल भएर।
अनि त्यो बेला घरमा कोही खबर गर्नु पर्यो अथवा कसैलाई मेरो फोन लगाइदियो भन्ने केही कुरा?
त्यो त्यहाँ बस्ने थिएँ बाबु, त्यो ठाउँमा हाम्रो नेपाली मैले भेटाइनँ।
हजुर, भेटाउनु भएन।
अब नेपाली भए त म अब बाबुहरू जस्तै भेट भए त आउँथ्यो त, आउनु थिएन। अब कोही पनि छैन, माया त सबैले गर्छन्, साथीभाइहरू खेर खिजाउने यताउता प्यारै गरिहाल्नु है, बले भन्नुहुन्न, गाह्रो असत्य लाग्छ।
हजुर।
अनि म सुत्यो भयो, खायो भयो, खाना खाएन सुत्जान्थ्यो कहिले त
अनि रात दिन पैदलै हिँड्नुभयो, कसरी कहाँ सुत्नुभयो?
पैदलै पैदलै पैदलै।
निद्रा लाग्यो भने कहाँ सुत्नुहुन्थ्यो तपाईँ? बाटोमै सुत्नुहुन्थ्यो कतै मन्दिरमा, कता के कसरी?
निद्रा लाग्यो भने जग्गा काट्यो भने भएन, खानापिना पनि दिएन, ओर्ने ओछ्याउने पनि दिएन।
हजुर।
कहाँ जाने बादल भन्छन्, माया गरेर हेर्नुहोस्। पैदल हिँडियो, पैदल हिँड्दा त्यो होटलमा गयो, यो त्यो चल्दै यहाँका गाडी चलाएको चल्दै कता कता जान्छ, कता कता त्यो होटल भव्य चल्ने।
हजुर
त्यही होटलमा गएँ, गएँ भने बस पनि हो, बसेँ, पैसाको कुरा गरिनँ मैले।
हजुर
त्यो साहुसँग पैसा, साहुसँग पैसा चलाउने कुरा गरेन, अस्ति कुरा गरेँ कति दिने मलाई,
हजुर।
अनि भनेर त कपडा पहिल्यै लगाइदिएको थियो, पहिल्यै किनिदिएको थियो।
यो कपडा पनि उसले किनिदिएको? हजुर।
200 रुपियाँ दिन्छु भन्यो,
एक दिनको काम गरेको 200 या महिनाको?
एक दिनको 200 है, एक दिनको 200।
काम चाहिँ के लगाउने भयो तपाईँले, के गर्नुभयो त्यहाँ काम?
काम त नि के गर्ने अनि त्यही नै होटलमा, अनि के चाहिँ राति चौकीदार गर्ने भन्यो, राति लट्ठी समाएन भन्नुपर्छ भन्यो।
हजुर।
पहिला के हो राख्न आँदैन, लट्ठी सट्ठी तयार गरायो। अनि गराएपछि त्यो लट्ठी लिन म गइनँ, गइनँ, कहाँ लट्ठी तेरो को आउँछ र यहाँ लट्ठी लिन जाने हो भने
हजुर हजुर।
बहिनुपर्छ, रुपियाँ त्यति माग्नुपर्छ भनेपछि तिन चौकी रुपियाँ तल त्यही माग्नुपर्छ भने
अनि बुवा त्यो लट्ठी टेकेर सेक्युरिटी गर्ने मनले मानेन,
दिँदैन त घरमा अब रुपियाँ माग्ने भन्यो, मैले माग्न पनि मागिनँ, मलाई दिने म दिन्न भने मारेर दियो भन्न भने।
गर्नुभयो? हजुर।
अनि फेरि बस्ने भन्नु भन्यो, कोही छैन त, मलाई फोन गर्ने ठाउँ छैन। अनि जसलाई पनि चिन्ता हुन्छ, आफ्नो इष्टमित्र दाइ भाइ चिनाभरिले चिन्ता मान्ने भयो सबले क्या।
तपाईँको त घरमा सबैले चिन्ता मान्नु भएको थियो, तपाईँको भान्जा गोवामा बस्नुहुन्थ्यो, तपाईँको भान्जा हाम्रो अफिसमै आएर मेरो मामा हराउनु भएको छ, मेरो मामालाई खोजिदिनु गरिदिनु पर्यो, खोजिदिनु पर्यो, तपाईँहरूले पहल गरिदिनु पर्यो भनेर तपाईँको भान्जाले तपाईँको हराएको खबर धेरै मिडियाहरूमा फैलाउनु भएको थियो, मेरो मामा हराउनु भयो। र अर्को दुःखको कुरा के भयो भने हजुर त अग्रज मान्छे, हामीभन्दा धेरै अग्रज मान्छे, उमेरले पनि 81 कटिसक्नु भएको मान्छे, यो जाडोको समयमा अब कहीँ केही भइहाल्यो कि भनेर हजुरको घरमा श्रीमती, बुहारी, नाति नातिना सबै चिन्तामा हुनुहुन्थ्यो, सबै चाहिँ चिन्तामा हुनुहुन्थ्यो, कहाँ जानुभयो मेरो हजुरबुवा, कहाँ जानुभयो मेरो श्रीमान, कहाँ जानुभयो मेरो ससुरा, कहाँ जानुभयो मेरो बुवा। हजुरको छोरा पनि विदेशबाट आउनुभयो घर बुवा खोज्नको लागि, बुवा हराउनु भएको छ, म विदेशमा बसेर के गर्ने भनेर छुट्टी लिएर घरमा पनि तपाईँको छोरा आइपुग्नु भएको छ।
गणेश अरे कान्छो
हजुर, कान्छो। भनेपछि अब हजुर खास इन्डियामा चाहिँ किन आउनु लाग्नु भएको थियो बुवा, के कारण थियो? केही अब कहीँ लेनदेनको विषय छ भन्ने पनि हामीले सुन्यौँ।
अलिअलि छ। त्यो पन्जी त्यहाँ एउटा डाङ्गी ज्वाइँ छन्, अघि सङ्गत गरे पनि हुन्, बहिनी ल्याए पनि हुन्।
हजुर।
तिनी ज्वाइँ सबै पन्जीमा गएपछि सबै इष्टमित्र दाजुभाइ सबै त्यही छन्। मैले पन्जी देखाउनु त जाने हिसाबले आएको होइन,
गोवाको पन्जिममै पुग्ने भन्ने अब आफ्नो इष्टमित्र भेट्ने हिसाबले चाहिँ आउनुभयो।
अनि जाने हिसाब कारण त्यही हो। फेरि भएन। अब त्यो त ताउ हराइगयो, सङ्गतले पुराना सङ्गतले जो भयो भने सङ्गतले हराइगयो।
हजुर
हराएपछि त अब खान जान डुल्नु पऱ्यो क्या। हराले के भने त्यो नाउँ बिर्सेन, म उत्तिकै बिर्सेछु। त्यही होटलमा पुगेँ।
हजुर
त्यो होटलमा बसेर 2 महिना कति हो बिताएँ। वहाँबाट आएको आज हिजो अस्तिसम्म भन्नुहोस् न, अहिले 3 दिन त भयो त्यो अस्ति छोएन, 3 दिन भयो आज छोरा त्यो होटल।
हजुर हजुर
ठ्याक्कै यहाँ बाबु भेटिनु भयो।
हजुर।
यो पनि भेटिएपछि हाम्रो मस्त व्यस्त राम्रै गरे है, आउनु भने आउनै हुन्छ।
नेपाली दाइ भेटिनु भयो है। हो हो, उहाँले गर्दा नै हामी यहाँ पुग्यौँ। तपाईँको भान्जा ताराप्रसाद ओली, उहाँले गर्दा नै तपाईँ भेटिनु।
म त्यो ठाउँ नछोडे भए त भेटिनु कुरै नै।
अनि बुवा त्यो बेला तपाईँ दिल्ली रुपैडिया भनौँ न नेपालगञ्ज आउने बेला दाङबाट, दाङको तुलसीपुरबाट रुपैडिया आउने बेला घरमा ल है म गोवा जाँदैछु भनेर भन्नु भएन घरमा?
नै भन्नु
किन घरमा त चिन्ता गर्थे अथवा मलाई चाहिँ कहीँ गयो के भयो भनेर मलाई चिन्ता गर्लान् भनेर सोच्नु भएन?
जाँदैछु। फोन नम्बरै छैन, केलाई फोन गर्ने?
ओहो।
केही तारबार गए भने मोबाइल पनि उतै, बुक पनि उतै छोरी फालिरहेको छु। अनि छोरी फालिरहेको छु। छोरी फाले यो हुनु हुन हामी लेखेको थियो क्या मलाई, हुनु हुन हामी लेखेको कहिल्यै गर्दैन बाबु।
हो। हजुर अब कस्तो भइदियो भने एक हप्ता 10 दिनसम्म त हजुर कहीँबाट आउनु होला अथवा सम्पर्कमा आउनु होला, फोन आउला, घरमा आउनु होला भनेर हजुरको घर परिवार आफन्त इष्टमित्र देश विदेशमा हुने सबैले आश गर्नुभएको थियो। तर तपाईँको त महिनाभन्दा पनि अहिले आजको यो रेकर्डसम्म तपाईँको 37 दिन भयो, 1 महिना 7 दिन भयो, 1 महिना 5 दिनमा तपाईँ भेटिनुभयो। अस्ति 2 दिन पहिले तपाईँ ल भेटिनुभयो भन्ने एउटा खबर आयो र हिजो नै हामी गोवाबाट आयौँ। र 1 महिनासम्म तपाईँको आफन्त इष्टमित्र घरमा सबैले चिन्ता मान्नुभयो बुवा होइन? हजुर जस्तो अग्रज मान्छे, घरको एउटा अगाडिको मान्छे घरमै नहुँदा कति चिन्ता हुन्छ त्यो त अब सबैले बुझ्नुपर्ने कुरा।
मानेन कि अगाडि पछाडिको चिन्ता कसलाई हुँदैन, त्यही त म निक्लेँ त्यहाँबाट।
हजुर हजुर।
त्यो त ठाउँ गाउँ केही पाइएन, त्यसले जति पनि त्यसले बसाल्ने माने त जसरी भए पनि छोड्ने केही गरेन।
ए हजुरलाई त्यो होटल मालिकले चाहिँ आफ्नै होटलमा बसाल्ने, काममा लगाउने भन्ने चाहिँ सोच थियो, तर हजुर त्यहाँ अलिकति मन नपराएर।
सोचेकै थियो। मेरो आत्माले गयो, मेरो त पारो त सबै बर्बाद भइगयो। अनि फोन गर्नु पर्ने म पन्जी बर्तन हरेर जसरी भए पनि जान्छु भनेर निक्लियो। हरेर पनि यहाँसम्म साथीभाइसँग भेटियो क्या।
हजुर, हामी अब सकुशल हजुरलाई गोवासम्म लिएर हजुरको आफन्तहरू जो हुनुहुन्छ उहाँसँग भेटघाट गराएर हजुरको भान्जा सहित हामी चाहिँ यहाँ आएका छौँ। र हजुरलाई अब हामीले आज सकुशल गोवा लिएर गोवामा तपाईँलाई चाहिँ तपाईँको इच्छा अनुसार त्यहाँ घुम्ने, आफ्नो इष्टमित्रलाई भेटघाट गराएर हजुर जति बस्न चाहनुहुन्छ गोवा हामी तपाईँलाई बसालेर अनि घर आरामसँग हामी तपाईँलाई घर पठाउँछौँ। अहिले धेरैले हेर्नु भएको छ, तपाईँको छोरी ज्वाइँ छोरा बुवा श्रीमती सबैले हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस् त बुवा, सबैलाई के भन्न चाहनुहुन्छ? म भेटिहालेँ भनेर अब सन्देश दिनु पऱ्यो, खुसीको खबर।
त्यो तिनीसँग त कुरो त गरेन नातिहरूसँग, नगरेन नातिहरूसँग, नाति नै बुहारी अनि
नातिसँग कुरा गर्नुभयो है? अहिले हजुर हराउनु भएको छ भनेर धेरैले चिन्ता पनि मान्नुभयो, धेरैले त्यो भिडियो सेयर गर्नुभयो, धेरैले खबर गर्नुभयो, कतै भेटिहाल्नुहुन्छ कि भनेर हजुरको खोजीको लागि धेरैले पहल गर्नुभएको छ।
किन
सबैलाई के भन्न चाहनुहुन्छ क्यामेराको अगाडि भन्नुहोस् त, सबैलाई धन्यवाद दिन चाहनुहुन्छ कि?
सबै मेरो लागि गरे। अनि इष्टमित्र रहेछन् भन्ने लाग्यो।
हो, आफ्नो मान्छे रहेछन् भन्ने लाग्यो हजुरको लागि।
इष्टमित्र नभए त गरिन्थेन।
हजुर।
अनि रहेछ मेरो धेरै मान्छे रहेछ लाग्यो बाबु सबैलाई।
हो हजुर, ठिक छ।
अनि यिनीहरूले मलाई केही गरेर मलाई त यो कोही होल ठाउँ दुनियाँ कोहीले दुःख दिएन। भने पाप लाग्छ जहाँ पनि सेवै गर्यो, सेवा नगर्ने मान्छे भेटाएन मैले।
हजुर सही सत्यको बाटो हिँडिरहनु भएको थियो र आज यति महिनापछि पनि भेटिनुभयो र सही सलामत एउटा आफन्तसँग भेटिनुभयो, हामीसँग भेटिनुभयो, घर परिवारसँग गफगाफ भयो, एउटा राम्रो भनौँ न एउटा।
बोको पनि रहेन बाबु, नाङ्गो पनि रहेन। त्यहाँदेखि ओर्ने ओछ्याउने कपालमा जहाँ गयो भने आनन्द भएन। म राम्रै हिसाबले दुःखभरि पाइनँ।
हस् हजुर, आज हामी हजुरलाई लिएर गोवा जान्छौँ र गोवा हजुरले चाहे अनुसार, हजुरको इच्छा अनुसार हजुर घुम्न, खान, बस्न सबै सुविधा, तपाईँको जो आफन्त हुनुहुन्छ उहाँसँग पनि हामीले भेटघाट गराएर हजुरको भान्जा ताराप्रसाद ओलीले गर्दा नै आज यो ठाउँसम्म हामी आइपुग्यौँ।
त्यो हो।
हजुर भेट्न सफल हुनुभयो, उहाँले धेरै दुःख कष्ट गर्नुभएको छ, उहाँसँग पनि अहिले हामीलाई।
भान्जालाई पनि अब भान्जा हुन् भन्ने उनको याद आयो र चिनिया नि भान्जा आसन त अघि त चिनिया थिएन।
हजुर हो हो, दुःखमा मान्छे चिनिन्छ बाबु, दुःखमा मान्छे चिनिन्छ बाबु, दुःखमा मान्छे चिनिन्छ, दुःख पर्दा सबैले साथ दिनुपर्छ। जति पनि बुवा हराउनु भएको छ भनेर हामीले भिडियो अपलोड गरेका थियौँ, धेरैले सेयर गर्नुभयो, धेरैले चाहिँ सबै ठाउँमा पुर्याउन सहयोग गर्नुभयो। सबैलाई मेरो तर्फबाट र बुवाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु म स्वयंले। र हामी बुवालाई लिएर गोवा जाँदैछौँ र यसपछि मामासँग हामीले भान्जाको पनि भेट गराउँदैछौँ, भान्जासँग पनि हाम्रो केही कुराकानी हुनेछ, मामा भान्जाको कुराहरू पनि तपाईँलाई हामीले देखाउनेछौँ। र बुवा सकुशल भेटिनु भएको छ आज 36 दिनपछि पनि बुवा सकुशल एकजना नेपाली दाईको ठुलो सहयोगले गर्दा हामीले सकुशल भेटाउन सफल भएका छौँ। यो भिडियो हेरिदिनु भयो, सबैलाई धन्यवाद। सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। उहाँको धेरै आफन्तहरू विदेशतिर पनि हुनुहुन्छ, गाउँघरतिर पनि हुनुहुन्छ, सबैसम्म यो भिडियो पुर्याइदिनु होला। उहाँको आफन्त, उहाँको हजुरबुवा भेटिसक्नु भएको छ र उहाँलाई हामीले सकुशल गोवा लिएर गोवाबाट उहाँको स्वइच्छा अनुसार हामीले राम्रोसँग नेपाल उहाँको घरसम्म पुर्याउने बाचा गर्दै यो भिडियोबाट छुट्टिन्छौँ। यसपछि के के अपडेट हुन्छ हामी दिँदै जानेछौँ र यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।